सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, आजको उम्मेदवारी दर्ता सबैको सफल भएको छ भन्ने विश्वास मैले लिएको छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन छ। अब हामी सबै मिलेर चुनावमा तपाईँको चाहिँ हाम फाल्नुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा, यो चुनाव चिन्हमा हैन भयभरको भोट ओइराउनु होला। यो चुनाव चिन्हमा, चुनाव चिन्ह माटो हैन, यो चुनाव चिन्हमा भएभरको भोट, भएभरको भए जति भोट सबै यही चुनाव चिन्हमा ओइराउनु होला, ताकि हामी सबै मिलेर यो देशलाई बनाउन सक्नेछौँ, उठाउन सक्नेछौँ है। हामी सबै मिलेर काम गर्न सक्नेछौँ। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। काम गरेर देश बनाउनुपर्छ भन्ने मान्छेहरूले चुनाव चिन्ह माटोमा भोट हाल्छ है। विदेशी प्रभुलाई ढोग्ने, विदेशीको सेटिङमा आएको पैसाले ज्यान पाल्ने हैन, आफ्नो चाहिँ जिउ पाल्ने, आफ्नो घर घडेरी जोड्ने, कुत सम्पत्ति बिना स्रोतको जोड्ने खालका मान्छेहरूले भने हामी श्रम संस्कृतिको चुनाव चिन्ह माटोलाई मन नपराउन सक्छ। तर त्यस्ताहरूलाई पनि म भन्न चाहन्छु, तपाईहरुको सन्तानको भविष्यको लागि भए पनि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जय माटो जय देश। सबै मिलेर हामीले अब चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। सबै मिलेर चुनाव चिन्ह माटोमा भोट हाल्नै पर्छ। चुनाव चिन्ह माटोमा भोट हालेन भने त्यो देशको माटोले पनि हामीले श्राप दिन्छ होला। त्यो भन्न चाहन्छु। त्यही हो, सबैतिर माटोको जित यसपालि सुनिश्चित हैन, सबैतिर माटोको जित यसपालि हुनेछ, सुनिश्चित गर्नुपर्छ, सुनिश्चित। सबै किसानहरूलाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा नबिर्सिनुहोस्, माटोलाई भोट दिन नबिर्सिनु होला। सबै मजदुरहरूलाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोलाई भोट दिन नबिर्सिनु होला। सबै तपाईँको चाहिँ गरी खाने वर्गलाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोलाई भोट नहाल्नु होला। सबै व्यवसायी उद्यमीहरूलाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्न नबिर्सिनु होला। सामन्त टाइपको मान्छे, विदेशी दलाली गरेर बस्ने मान्छे, कुरा गरेर यताको उता सेटिङ मिलाउने, उताको यता सेटिङ मिलाउने मान्छेहरूले बाहेक सबै मान्छेले अब चुनाव चिन्ह माटोमा यसपालि भोट हाल्नुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। र 3 करोड नेपालीलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूले यदि चुनाव चिन्ह माटोलाई भोट दिएर जिताउनु भयो र हामीले तपाईँको चाहिँ सरकार गठन गरेर बहुमतको सरकार चलाउन सक्यौँ भने, पायौँ भने 5 वर्षमा यो देशको कायापलट गरिदिन्छौँ हामी। म त्यसको ग्यारेन्टी लिन्छु। यदि गर्न सकिएन भने म देशै छोडिदिन्छु। यो मेरो कमिटमेन्ट भयो। मैले बारम्बार हजारचोटि दोहोऱ्याएको मेरो प्रतिबद्धता। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु हैन, ठगहरूको पछाडि, झुट कुरा बोल्नेहरूको पछाडि, सिंहदरबार जलाउनेहरूको पछाडि, जेनजीलाई मार्नेहरूको पछाडि हामी कतै लाग्नु हुँदैन। त्यो दिनलाई don't forget है। त्यस्तो दिन जुन दिन तपाईँको चाहिँ नि यो देशमा बाटैभरि हाम्रा छोराछोरीको रगत बगेको थियो, हाम्रा छोराछोरीको कलिला मस्तिष्क है गोलीले छिया छिया भएर चाहिँ छरिएको त्यो दिनहरू नबिर्सिनुहोस्। त्यस्ता दिनहरू फेरि नआओस् भन्नका लागि अब हामी सबै मिलेर यो देशलाई माटोमय बनाउनु पर्नेछ, माटोमय बनाउनु पर्नेछ। विदेशी दलालहरूको कुरा नगर्नुहोस्। जो मान्छेले हैन तपाईँको चाहिँ नि गरिबलाई देखि सहँदैन, त्यस्ता मान्छेहरूको पछाडि लाग्नु हुँदैन। उम्मेदवारी दर्ता गर्नका लागि नै हजारौं लाखौं करोडौंसम्म तपाईँको चाहिँ हेराफेरी गर्ने दलहरू अहिले आइराखेको छ नि, पुरानै दलको तपाईँको चाहिँ सिको गर्ने घन्टी पार्टी भन्ने त्यस्ताहरूको पछाडि लाग्नु हुँदैन। तर धेरै तपाईँको चाहिँ युवाहरू दिग्भ्रमित भएर त्यता लागेको पनि देखिरहेको छु मैले। त्यसो नगर्नु होला। तपाईँहरूले रिजनेबली बुझ्नुपर्छ, सोच्नुपर्छ। त्यो चिज हो। श्रम संस्कृति बाहेक अरूले यो देशको हित गरेछ भने हैन, मेरो नामै परिवर्तन गरेर हर्क साम्पाङको ठाउँमा एनिथिङ म राख्नेछु। सोको कारणले गर्दाखेरि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, जय माटो जय देश है, जय सुशासन।
जय विकास, जय उन्नति प्रगति। यहाँहरू सबैजना त्यो भन्न चाहन्छु। बी रिजनेबल है, सबैजना लाग्नुहोला। देश विदेशबाट मलाई हेरिरहनु हुनेहरूले पनि भन्नुहोला तपाईँहरूको घरमा चुनाव चिन्ह माटो, यो खालको चुनाव चिन्हमा भोट लाउनु होला भनेर भन्नुहोला है। पुरानाले गर्दैनन्, देश भत्काए, देश भत्काए, खत्तम बनाए, खत्तम कति बिगारे बिगारे, अहिलेसम्म तपाईँको चाहिँ विदेशमा गएर जोतिनु पर्ने पनि त्यही पुरानो दलहरूको कारणले गर्दाखेरि जोतिनु परेको छ भने नयाँ दलहरूमध्ये है तपाईँहरूलाई म भन्छु, श्रम संस्कृति is the only alternative है। यही श्रम संस्कृतिले मात्रै एउटा चाहिँ अन्तिम विकल्पको रूपमा काम गर्न सक्छ, अरूले गर्न सक्दैन। अरू तपाईँको चाहिँ कन्फ्युज छन्, आफ्नो स्वाधीनताको पक्षमा बोल्न सक्दैनन् होइन, यो देशलाई बचाउने बनाउने भन्ने कुरामा बोल्न सक्दैनन्। विभिन्न खालका चाहिँ ठगीका कुरा है, विभिन्न खालका अपराधका कुराहरू, यस्ता कुराहरू थुप्रै छन्। यी मान्छेहरू पारदर्शी छैनन्, लुकेर बस्छन्। यस्ता मान्छेहरूले यो देशलाई जलाउने, खरानी बनाउने काम मात्रै गर्छन्। हेर्दा हेर्दै यो देश विदेशीको पोल्टामा जान सक्ने खतरा पनि रहेको छ। यस्ताहरूको पछाडि लागेर होइन लहडकोमा तपाईँको चाहिँ कुदिनेर हुँदैन। म केही युवाहरू त्यता कुदिनेको देख्छु, that is not the way you have to follow. त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको विवेक चेत खुलोस् है। यहाँहरू सबैजनाको चाहिँ नि विवेकले सही कुरालाई देख्न सकोस्, त्यो पनि म कामना गर्न चाहन्छु। परिवर्तन सोच विचारबाट ल्याउनुपर्छ र बोली र व्यवहारबाट परिवर्तन पुष्टि हुनुपर्छ। यदि हामीले सोच विचारमा परिवर्तन ल्याउन सकेनौँ भने फेरि पनि तपाईँको चाहिँ नि त्यही पुनरावृत्ति दोहोरिन सक्छ अनि त्यहाँदेखि हामीले पाउनुपर्ने दुःख अझै लम्बिएर जान्छ। सुशासनका नाममा भ्रष्टाचार हुने होइन, न्यायको नाममा अत्याचार हुने, यो श्रृङ्खलालाई अब हामीले बन्द गरेर, ब्रेक गरेर, अन्त्य गरेर अब हामी नयाँ युगको तपाईँको चाहिँ थालनी गरेर अगाडि बढ्नुपर्छ। म यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, यहाँहरू सबैको शुभकामना होइन हामीलाई मिलोस्, हामी तपाईँलाई शुभकामना दिन्छौँ, त्यो चिज हो। र साइबर सेनाको रूपमा लागेर धेरै मान्छेहरूले होइन के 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 भनिरहेछन्, तर उनीहरूले केही पनि गर्न सक्दैनन्। यति कुरा बुझ्नुहोस् होइन, साइबर सेनाले केही पनि गर्न सक्दैन। हामी जति पनि छौँ तपाईँको चाहिँ सच्चा नेपालीहरू, यो देशलाई माया गर्ने मान्छेहरू होइन, यो देशमा अपराधै अपराध एकपछि अर्को गर्ने मान्छेहरूलाई होइन। अब यो देशमा सच्चा, यो देशको माटोलाई पुज्ने मान्छे, यो देशको माटो बोक्ने मान्छे, यो देशलाई तपाईँको चाहिँ जुरुक्क उठाउन सक्ने मान्छे, जनतामा जागरण ल्याउन सक्ने मान्छे, जनताको होइन तपाईँको चाहिँ आलस्यलाई अन्त्य गरेर जनताको आलस्यलाई चाहिँ तपाईँको चाहिँ एउटा श्रमको शक्तिमा परिणत गर्न सक्ने त्यस्तो खालको नेतृत्वको खाँचो छ र त्यही नेतृत्वको नाम हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। आज उम्मेदवारी दर्ता गर्नुहुने सम्पूर्ण श्रमदाता तपाईँको चाहिँ उम्मेदवारहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरू लाग्नुहोस्, दिन रात एक बनाएर लाग्नुहोस्। जबसम्म तपाईँको चाहिँ यो देशमा हाम्रो जित हुँदैन तबसम्म यो चुनावको रिजल्ट हाम्रो पक्षमा नआउन्जेलसम्म तपाईँहरू लागिरहनुपर्छ। सबैजनालाई म त्यो भन्न चाहन्छु। विदेशी दलालहरू, विदेशी दलालले होइन, विदेशीले दिएको पैसामा चलेर चाहिँ तपाईँको यो देशलाई खोक्रो बनाउने मान्छेहरू अझै पनि हामीलाई झुक्क्याउन आइराखेका छन् है। त्यस्ता मान्छेहरूले खबरदारी गर्नुपर्छ, जसले सिंहदरबार जलायो, जसले तपाईँको चाहिँ सर्वोच्च अदालत जलायो, जसले तपाईँको संसद भवन जलायो, जसले हर तपाईँको चाहिँ सयौंको सङ्ख्यामा सरकारी कार्यालयहरू जलाए, जसले यो देशमा तपाईँको चाहिँ रक्तपात मचाएर सत्ताको कुर्सीमा आसीन भएर चाहिँ विभिन्न खालका हत्कण्डाहरू गरेर आए, जनयुद्धको नाममादेखि लिएर हरेक हरेक कुरामा चाहिँ तपाईँको नेपाली जनताले लडाउने भिडाउने सिवाय अरू काम केही गरेनन्। त्यस्ता मान्छेहरूको पछाडि फेरि लाग्नु भनेको होइन, त्यस्ता मान्छेहरूको पछाडि लाग्नु भनेको फेरि दुर्घटित हुनु हो। म त्यो भन्न चाहन्छु यहाँहरू सबैको होइन जय होस्। तपाईँहरू सबैले अब आफ्नो ठाउँबाट अभियान सञ्चालन गर्नुपर्छ। प्रत्येक नेपाली यो परिवर्तनको लागि तपाईँको चाहिँ जिम्मेवार भूमिकामा रहनुपर्छ भन्ने अनुरोध गर्दै अहिले को यो लाइभबाट म बिदा भएँ। भोलि पर्सि फेरि आइ नै रहन्छु र भोलि चाहिँ जुन तपाईँको यहाँ मलाई धरानबाट हेर्दै हुनुहुन्छ भने, मलाई सघाउन चाहनुहुन्छ भने ग्रिन टीमा बिहान आउन सक्नुहुन्छ। थुप्रै हामी छौँ होइन, त्यसमध्ये नयाँहरू पनि आउन सक्नुहुन्छ। You can just come and do a kind of volunteering. र भोलि म काने पोखरीमा आउँदैछु 11 बजेको समयमा मोरङको काने पोखरीमा जय माटो जय देशको नारा घन्काउनलाई हामी आउँदैछौँ। त्यसमा पनि सहभागी बन्नुहोला। त्यहाँका स्थानीयहरूलाई यो जानकारी गराउन चाहन्छु र यति भन्दै अहिलेको यो सानो सन्देशमूलक लाइभबाट बिदा भएँ।
होस् त, धन्यवाद, नमस्ते, जय माटो, जय देश।